हेलो लेडिज एन्ड जेन्टलम्यान, फेरि पनि तपाईँहरूलाई मेरो स्वागत छ मेरो तर्फबाट मेरो नयाँ ब्लगमा। आज चाहिँ अब दाइ पनि पर्सि जाने भन्दै हुनुहुन्छ आइतबार। हाम्रो दाजु म चाहिँ भ्लगमा आउँदिनँ भन्दै ङिङ गर्नुहुन्छ। आज चाहिँ सोलो भ्लग बनाइदिउँ कि भन्ने पनि सोचाइ छ। त्यहाँबाट भ्लग चाहिँ स्टार्ट गरिसक्यो। लेगाउँ तालमा उहाँलाई डुलाउनु लिएको छु मैले। लेगाउँको यो बाटोहरू चाहिँ पुरा कम्प्लिट भइसक्यो। यहाँ केटाहरू पनि पछि पछि आउँदैछ। एउटै बाइकमा पो आएको। अनि त्यहाँबाट अब यहाँ तालमा आइपुगेको छौँ हामी। यसरी तालको यो के भन्छ, यो पेटी बनिसकेको रहेछ यहाँ चाहिँ सिमेन्टको। अब पर गएर बोटिङ सोटिङ पनि गर्ने हो आज। तपाईँको केही भन्ने छ?
बोटिङ गर्न?
बोटिङ गर्ने हो त। देख्नु भएन माथि बोटिङ।
मेरो त केही भन्ने छैन, म त जता लग्यो त्यतै जाने हो।
तपाईँको दिन आज सुपर हुनेवाला छ।
हो।
Are you exciting? Okay मात्रै। ल हामी चाहिँ त्यहाँ गएर अब बोटिङ गर्छौँ। हेलो, ए यहीँ पो गणेश, म आफूलाई नै खोजिरहेको थिएँ। यहाँ बोटिङ गर्नु आएको हामी टक्क शीतलमा होइन। के खाजा लिने हो? एउटा चिसो ल्याइदिनु न। फ्रिज त छैन होला? हजुर फ्रिज के ल्याइदिनु ल? के स्प्राइट खाम?
स्प्राइट चाहिँ छैन, ड्यु र कोक मात्रै ब्याग।
के खाम? कोकै खाम न ल। बस न।
गरिहाल्छु ल।
हुन्छ
मधेसी बिस्तारै।
जाउँ। आऊ यहाँ अब बोटिङमा आउँछ त भाइ, म त्यहाँ सब्सक्राइबर मागिहाल्छु। अनि मलाई हाँस्छ मलाई। भन मात्र म गरिदिउँला तिम्रै हो, म त तिम्रै रहौँला। के छ त? ए माग्न त ल। हाम्रो गणेशको यो चाहिँ काँचो कागज फ्याक्ट्री हो यहाँ बन्दै गरेको। अब केटोले जस राम्रै बनाउँदो रहेछ। यो जाली होइन रे यो त जाली होइन यो, त्यो उसले शिशिर दाइले लगाएको थियो नि तल, त्यस्तै हो नि यो। यो गऱ्यो भने चाहिँ हावा आउने उसले हेरेको क्या, हावाले सुक्छ नि त। किन हाँस्छ रे अनि मलाई? फिस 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 फिस। उहाँ पनि गर्दो रहेछ नि त, दिउँ न त यसलाई एउटा। उहाँ पनि गर्दो रहेछ होइन? अनि खोइ अहिले त छ होला नि त, माछा पर्छ होला, दिउँ न। यो खेल्ने भने चाहिँ त्यहाँनिर कुरा गर।
दालै बनाएको छैन अनि फेरि बनाएको छैन।
भुजिया लाउँदा आउँदैन?
मैदामा छैन।
उ यहाँनिर माग्दा हुन्छ होला नि दोकानमा
यहाँ होला।
केही भुजिया भुजिया भए पनि। यो खेल्ने भन्छ अनि ल्याइदिउँ न, ल्याइदिउँ न एउटा प्लिज।
गर्न फोन गर्न अनलाइनमै।
ओ लु निकालेर खाइहाल्नुहोस्। माछा कतै पैसा त खै निकाल त।
होइन, त्यो गनायो होला हौ, गनायो होला।
हो कुहिएको छ
अँ, उसले ढुँडी परिरहेछ।
यसरी मर्दो रहेछ अनि माछा। अनि बिहानै गनाएको छैन हौ भाइ यार, तिमी मुल्याङ रेला नगर न।
अब अगाडि भन्दा कुरा गर्दैन, मसँग भएर हुन्छ।
गनाएको छैन र, ऊ ढुँडी परिरहेको छ हौ।
ए माछा लग्यो है साथी, अब भेटिहाल्यो। माछा खाउँ भने दाइ हातलै पक्रिदिएको। गनायो यार,
मरेको रहेछ नि, गनाइरहेको छ त।
के गर्नु यो? तल त नलाइदिउँ म यहाँ राखिदिउँ।
के भएर मर्दो रहेछ हौ माछा त? गतिलो गतिलो रहेछ नि पर्छ माछा, ननिकालेको धेरै भयो होला नि त। यहाँ चाहिँ फिसिङ गरिरहेको छ मान्छेहरू। अब पऱ्यो परेन हामी हेर्न जाँदैछौँ। माछा पर्यो? हजुर, कहाँबाट आउनुभएको तपाईँहरू?
तल बुधबारे।
तल बुधबारे पर?
हजुर।
ए सबै तपाईँहरूले पार्नुभएको?
हजुर।
अरे वाह, निकै राम्रो रहेछ त माछा पार्ने स्किल त। ल माछा, यो के माछा हो? सिल्भर कप
गुराँस।
गुराँस भन्ने माछा। के लाउनु भयो तपाईँहरूले यहाँ?
माछा
गडेउला।
रेमने मुला गडेउला लाउँदा हुने रहेछ त नि।
भएकोमा चारो हालेर माछा मारिँदो रहेछ है। माछा मारेको अब यतातिर दाई हुनुहुन्छ, दाइले माछा मारेको यहाँ भेलामा भएको बाल्टीमा यति माछा मार्छ भनेर।
ल है भाइ, अब यो बल्छी खेल्नु जाँदैछ, जाउँ हामी गणेशजी। आऊ भाइ। कहिले अघि देख्नुभयो तपाईँले? त्यहाँ एउटा त राम्रै निकालेछ ठुलै।
हावा उताको रहेछ नि त, हावा उताको रहेछ नि त।
हजुर, ए अँ, हावा त उता हो।
अनि
हामी अब हजुर ल त्यतैबाट जाने हामी।
रेमन दाई भट्टामा जाउँ ल, रेमन दाई भट्टामा जाउँ न।
यो ज्याकेट त यस्तै आउँछ कि यहाँ घाँटीमा यस्तो लाउनु त कहाँ हो यो त यार।
किरण सर, तपाईँको चप्पल अलिक सानो छ होला, गर्नु।
तपाईँ नआत्ति, यस्तो आत्तिएर पनि पर्दैन क्या, इजी दिने हो, बुझ्नु भएन? ऊ कसरी भाइले मार्दैछ।
सास बढाउने हो।
उहाँ रातो भेटेटारको बाटोको पनि काम भइरहेको छ। अब हाम्रो यता भाइ पनि भ्लगरै रहेछ, युट्युब च्यानल रहेछ भाइको पनि। अनि भाइको युट्युब च्यानलको नाम चाहिँ के हो? एवाई निराजन युट्युब च्यानलमा तपाईँहरूले गएर सब्सक्राइब गरिदिनु होला, सपोर्ट गरिदिनु होला। अनि मेरो भ्युवरहरूले होइन, अब उसको भ्युवरहरूले चाहिँ अब एकछिनमा म फेरि उसको भ्युवरबाट नि माग्छु। सब्सक्राइबर त आदान प्रदान हुनु पऱ्यो होइन, साथ सपोर्ट त हुनु पऱ्यो। कालो पानीको भाइ हो ऊ चाहिँ। अनि हाम्रो चाहिँ यस्तो भइरहेछ, हाम्रो एकजना सम चाहिँ उहाँ एक्लै बसेर माछा 5 केजी मार्छु भन्दै थियो। अब हेरौँ है त कति मार्दो रहेछ, मार्छ मार्दैन। अब यहाँको टिमले त मारेको छ माछा, अघि मैले देखाइहालेँ तपाईँहरूलाई होइन। Let's see. तपाईँको के भन्नु मन छ?
मेरो त केही छैन भन्नु, के भन्नु र।
अनि तपाईँ केही बोल्नुहुन्न, तपाईँलाई देखाएर मात्रै हुन्छ मैले। आज सोलो भ्लग बनाइदिने भने नि तपाईँको।
अनि फोटै काफी छ। अनि।
ए फोटो खिचिराख्नु मैले चाहिँ, तपाईँ के गर्नुहुन्छ, कता जानुहुन्छ, नबोल्ने त्यसो त कहाँ हुन्छ त। हामी उल्टो बसेछ तर बस्नु चाहिँ अब दुईवटा चाहिँ यता फर्केको हुनुपर्थ्यो कि, यता फर्केको। माछावालकोमा आइपुग्यो हामी, फिसरम्यानकोमा आइपुग्यो। हो माछावाल मरो मरो, ए कतिवटा मरो? दुईजना भ्लगर यतै एकै ठाउँमा भयो त। हाम्रो त खतरा जाने भयो। यता यता लानु न फेरि। मरेन एउटा पनि? ओ मुलाङ मार्नै सक्दैन रहेछ। मेरो केआर मिनी भ्लग छ, सबैजनाले गएर सब्सक्राइब गरिदिनु होला गाइस। अनि हेर्नु पनि मेरो अब धेरैवटा भिडियोहरू छ, अब लाइक गरिदिनु होला, सबभन्दा सुरुमा चाहिँ सब्सक्राइब गर्नु होला। दाइले फिसिङको लागि गड्यौँला अघिदेखि खोजिराख्नु भएको छ, तर सब व्यर्थ प्रयासहरू भइरहेछ। गड्यौँला फ्याट्टै भेट्नु भएको छैन। एकजना चाहिँ उहाँ खेलेको छ, फिसिङ गरिरहेछ। हामी चाहिँ अब यहाँदेखि निस्किसक्यो खेलेर होइन। घामले कस्तो फेरि यो रोलरको आवाजले गर्दा टाउकै दुख्न थालिसक्यो। गड्यौँला खोज्नु यहाँसम्म कसको गोठ हो यो, यहाँसम्म आइपुगिसक्यो, भेटिँदैन। खोजी जारी छ, एउटा न एउटा चाहिँ लगिदिउँ न, धेरैवटा एउटा भयो भने धेरै हुन्छ क्या भेटियो भने चाहिँ। यो कस्तो रोलरकोले नि तपाईँलाई केही भएको छैन?
घुवा ओए के पो भेटियो त हौ, सेन्टिपेट। यहाँसम्म आएर खोज्यो अनि हात यस्तो भेट्यो। यो गोठमा गाई नै रहेनछ, अनि कसरी पाउँछ त गडेउला? यो मान्छे बस्ने हो कि होइन? यहाँसम्म आएर खोज्दा पनि गडेउला पाइएन। एउटा चाहिँ लगिदिउँ भन्ने थियो, हातै रगटिने गरी गर्दा पनि नो गडेउला। गडेउला कहीँ नभेटेपछि यसो माग्न भने एउटा माग्न एउटा दिन्छन् कि माग्न जाँदैछौँ हामी। गडेउला पार्छ हामीलाई एउटा गडेउला दिनु न हौ प्लिज। छ केही हुन्न हुन्न, अब रिक्वेस्ट हो, हामीसँग त्यस्तो केही अस्त्र छैन, नदी त केही हुने छ। ल thank you. अघि यसलाई माग भनेको के मैले नि, कस्तो रेर ऊ माथि गोठमा पनि पुग्यो क्या हामी, उयो माथिल्लो भेटिएन त नि,
यहाँ यत्रो उहाँ माथिसम्म गएर खोज्नु
एउटा पाइयो। गडेउला पाउँदा नि क्या खुसी क्या अब, यस्तो पनि दिने रहेछ। कसले दुई तिनवटा पाऱ्यो कि
हेरेको छु लाग्यौँ हाम्रो जनसङ्ख्यातिर।
के गर्नुभएको तपाईँले चाहिँ?
यहाँ गडेउला ल्याइदिएको नि यहाँ माछा मार्ने फिसरम्यानलाई
कहाँ कहाँबाट खोज्दा पनि नपाएर होइन, गाह्रो भयो गडेउला।
माग्नै पऱ्यो लास्टमा।
अघि मागेको पाउने थिएछ नि त, हामी पनि उयो फेरि गडेउला पाइयो त, गडेउला माग्यो नि, कहाँ माथि गोठमा खोज्नु गएको हातै यस्तो हुने गरी पाइएन होइन। गडेउला ऊ मागेर लिएको रेर है, एकदम रेर, 50 रुपियाँ गोटा। के हो यसले के पाकिहालेछ के हो? ए चारो यति पारेछ केटाले। 1 2 3 4 5 ठिक छ। ए बसिहालेको भ्याएर पनि। यहाँ चाहिँ फुट्टै एउटा दाइले भर्खरै ठुलो पार्नुभयो, फेरि हेरिदिउँ न त कति पार्नुभयो दाइ। झ्याप्पै अहिले त ठुलो पार्नुभयो जस्तो देखियो त होइन? खोइ कति केजी भयो?
ऊ फेरि पऱ्यो।
त्यो त अर्कै खालको जस्तो नि, पहेँलो टल्कियो त, के यस्तै हो?
टन्नै।
आमा यहाँ हो नि त, यसरी हो नि त माछा मार्ने, तर यति हो जम्मा
कति बजीदेखि थाल्नु भएको?
अघि 10-11 बजे।
ए
11 बजी घरमै थियौँ है हामी, 11:30 बजीतिर आइपुग्यो।
उहाँ छ नि ठुलो मान्छे।
होइन। जान्ने चाहिँ हो, यो चाहिँ ठुलो क्या, अघि हेरेको थियो खतरा।
अब
अहिले कतै ल्याउने हो।
यत्रो पऱ्यो भने त होइन, कति चारटाले 1 केजी हुन्छ नि यो त,
यत्रो पऱ्यो भने त मजाले हुन्छ होला। 250 ग्राम त होला।
अघि त ऊ त्यहाँनिर त पल्छीमा बङ्गाइदिएको कतिलो थियो,
यहाँ त होइन 1.5 किलोसम्मको छ अरे हो हिजो अस्ति।
1.5 केजी होइन 3 केजीसम्मको छ भन्छ।
हो र?
ए हो र, अस्ति चाहिँ एकचोटि चाहिँ
आम्मा 3 केजीको त यस्तो बाँसले थाम्दैन होला त,
के अरे यसलाई त रुखै।
फलामकै चाहिन्छ। माछा चाहिँ यहाँ देख्नुभयो माछा?
अर्को पनि मागौँ न,
ए माछै हेर्नुहुन्न तपाईँ।
अर्को पनि माग्नु न,
यहाँ ढुङ्गा हाल्नु।
यस्तो उहाँ हो, उहाँ माग्नुपर्छ गणेशलाई।
हिँड्नु नि त।
अझ यताको टिमको चाहिँ राम्रै माछा खुवायो हुने रहेछ, हाम्रो त्यही केटाहरूले फोकटमै जस्तो छ। अब हाम्रो यता देखाउनु यता दाजु पनि खेल्ने अरे के जाति अरे, फिसिङ गर्ने भएर यहाँ उयो लिनु जाँदैछन्, बल्छी लिनु।
बल्छी
अब पार्नु त त्यस्तै यस्तै हो, थाहा छ त्यसो
के भनेको, म त पार्छु नि फेरि।
आउनु न त। कहाँ अब यहीँ पो राख्छ कि जस्तो नि। गणेशजी, गणेश खोइ बुनु, गणेश, हेलो गणेशजी। यहाँ अस्ति आगलागी भएको देख्नुभयो, यही हो कि दाउराहरू।
गणेशजी, हेलो गणेशजी। गणेश कता गएछ हौ? छैन त नि। भाइले एउटा पारेछ, यता ल्याउ न यार। यत्रो माछा, यस्तो पार न पारेपछि। अनि के हो रे भने मुला आठवटा भन्नु कान्छी औँला त देखाएर यस्तो पो पार्नु पर्यो त। कसम हो, यस्तो चाहिँ पार न। आमामा गतिलो पारेछ ल भाइले, तर धुलै धुलो भएछ होइन। यस्तो पारेको नि रे भने मुला पारेपछि देखिस् दाजुको त को नि त। हेर केटा हेर, यस्तो पार्ने हो पारेपछि।
बबाल परेछ।
उसको माछा यस्तो छ।
छोडी पठाइन्छ नि त्यहाँदेखि लातले फेरि खान्छ नि।
यो धोएर ल्याउँ कि भने नि,
धोएर ल्याउनु।
खेल्नु दाइ, तपाईँ यो ठाउँमा नबस्नु क्या, चुस्लुक चुस्लुक कहाँ कहाँ कुद्नु पर्ने रहेछ क्या।
खोइ गणेउला
अब झ्यासै धोएर लगाइदियो भनेर। झन्नै गयो यार, ओइ झन्नै गयो चिप्लो भएर मै।
एउटा फोटो खिच्छु ल।
ल
कहाँ गयो क्यामेरा पनि?
यस्तो खेलिराखेको बेलामा ए दाइले थापिरहनु भएको थियो नि, तानेछ कि। अनि उहाँ सिन्का छ नि त हाम्रो चाहिँ, त्यो सिन्का तानेको देख्नुभएछ। अनि त्यो तानेको अरे कस्तो रे दाइ तानेको, दुई हातले पुरा स्वाट बस्ने गरी यहाँ तानेर यस्तो उठेर मात्रै फेरि
आत्तिएँ क्या म त।
फेरि तानेर माछाको चिउडै च्यातियो होला बिचरा। के ल्याउनु भयो, मैदा ल्याउनु भयो? गाडिँदैन बिस्तारै। यो ट्याङ्कु ट्याङ्कु गर्ने त हिजै हो। अब यहाँ चाहिँ तयारी भइरहेछ कि क्या हो, एकछिनबाट यहीँनिर क्या।
हजुर
हजुर, यहाँ मनुका फुपूहरूले भेटेर पस्दैछौँ है।
ल हौ, हामीलाई कुनै छैन होइन,
ल, हामी त माछा मार्दैछौँ है।
है, कुन बेला हामी त अब अलिक।
भेट भयो भने भइहाल्यो नि त अहिले।
यहाँ माछा मारेर 1 किलो माछा लिएर आऊँ भनेको खोइ त मर्दैन।
ल, हामी अहिले एकछिनमा मात्रै जान्छौँ है।
ल
दिदी भर्खर आउनु भएको छ, हामी फर्किँदाखेरि पछि हामी
ए सँगै आएको होइन पो?
कहाँ म एक्लै आएको दिदीले पनि गर्नु भएन, म पनि गरिनँ।
फुपू पनि आउनु भएन?
यहाँले गाउँमा साकेला नृत्य पनि तयार भइरहेको रहेछ, कहिलेको लागि हो? अब हुन चाहिँ हिजो थियो साकेला चाहिँ होइन, तर हिजै भयो जस्तो भने जस्तो नि सुने मैले। यहाँनिर यो अब पुरा साकेला नृत्य तयारी भइरहेको रहेछ, खतरा छ त बसी बसी। ए अनि हामी चाहिँ माछा मारिरहेछौँ। बाटोको कार्य पनि धमाधम भइरहेछ। दाइले जिन्दगीमा फर्स्ट टाइम होइन, जिन्दगीमा फर्स्ट टाइम यहाँ। ल राम्रै माछा पऱ्यो, तर पहिलाको जस्तो नभए पनि। ल्याउनु न त। ल यत्रो माछा पार्नु भएछ जिन्दगीमा फर्स्ट टाइम। अब त पुरा जोस चल्यो होला।
अब त मार्छ कि मार्छ कि जस्तो लाग्न थाल्यो।
म माछा पुऱ्याउँछु अब।
भोलि रविको लागि पनि रहेछ यो तयारी चाहिँ। भोलि रविमा छ के अरे प्रोग्राम, निकै भव्य तयारी भइरहेको छ। को को हो यहाँबाट चिन्न त सकिएन।
अलिक घटाउनु न।
अब 2 केजी अन्त
कति भएछ?
मेट्दैन फेरि।
यो त माछा हालेर यस्तो बनाएको।
अर्को
कति केजी भएछ जोखिसकेको?
200-300। यहाँ धुनु।
जोखिसकेको भनेको त्यहाँ 200-300।
त्यही पखालेर हाल्नु न।
इन्डियन 200-300 नहीं, 500 होगा, 500 के आसपास।
इन्डियन 500 किलो जस्तो छ।
हाँ, 500 का, इधर का 1000। कति?
2 केजी, 2 केजी 20
2 केजी।
यतिमा आमा निकै पो चढ्दो रहेछ त नि।
ग्राम। अलिकति पानीको
पानीको तात्नु।
पानी धेरै ऊ हुन्छ नि,
ए डबल डबल बनाउनु।
डबल दिनु होला त।
डबल हाल्नु न।
कान्छी त्यो साइडमा छ ऊ रिटर्न दिनु बल्छी दाइलाई।
चढ्दो रहेछ है केटा चढ्नु चाहिँ। यत्रो पोका बनाएको छ त्यहाँ 2 केजी 400 कति भन्दैछ
पर्दैछ, खाँदैछ कि चारो गइहाल्दैछ कि। ठुलो अघि एउटा परेको थियो माछालाई, ठुलो
तैँले?
रेमन दाईको असली माछा चाहिँ यो हो नि फेरि खासमा चाहिँ।
बल्छीले तानेर
त्यो पारेकोले
खतरा पऱ्यो भने त त्यो पर्दा बल्छी तानिसक्यो।
के छ?
6:30 बजीसम्म खेलेको माछा अब सबै माछा गरी जम्मा यति चाहिँ माऱ्यो केटाहरूले। खै 1 केजी त बेसी होला तर। अब चाहिँ हामी यहाँदेखि घरतिर लाग्ने हो। अर्को भ्लगमा भेटौँला साथीहरू, बाई।
माछा बोकौँ हो।
ए कति छ अब 1 केजी त लाने होला नि त माछा। अब को खाने फेरि को हेर्ने, यो त 1 केजीले त के हुन्छ र।
Check it, check it, check.